नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई दुईवटा महत्त्वपूर्ण विषयवस्तुहरूमा जानकारी गराउन जाँदैछु, जसमध्ये सुपर मादी हाइड्रोपावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा निवेदन पेश गरेको छ र त्यस कम्पनीको आइपिओको बारेमा हामी सम्पूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ। त्यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्नको लागि निवेदन दिएको छ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ पर्छ। त्यसैगरी अप्पर सोलु हाइड्रोपावर कम्पनी लिमिटेड जसले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको छ र त्यस कम्पनीको आइपिओमा आज पहिलो दिन कति लगानीकर्ताहरूले के कति किता खरिदको लागि आवेदन दिए र हामीलाई त्यसको आइपिओ पर्ने सम्भावना कस्तो देखियो, यदि आइपिओमा आवेदन दिनुभएको छैन भने कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ र कम्पनी कस्तो छ भन्ने विषयमा पनि सम्पूर्ण जानकारी चाहिँ म हजुरहरूलाई यो भिडियोमा दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। हामी नेप्से डेली मार्केट अपडेट र त्यसैगरी आइपिओ तथा सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू चाहिँ लिएर निरन्तर उपस्थित भइरहेका छौँ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले सुपर मादी हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओको बारेमा चर्चा गरौँ। त्यसपछि हामी आजदेखि बिक्री खुल्ला भएको अप्पर सोलु हाइड्रोको आइपिओमा चाहिँ के कति किता खरिदको लागि आवेदन पर्यो भन्ने विषयमा चाहिँ चर्चा गर्नेछौँ। सर्वसाधारणहरूलाई आइपिओ निष्कासनको अनुमति माग्दै सुपर मादी हाइड्रोपावर लिमिटेड नेपाल धितोपत्र बोर्ड पुगेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै असारको 15 गते बोर्ड पुगेको थियो र कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारण लगानीकर्ताहरूको लागि गरी 31 करोड 50 लाख रुपियाँ बराबरको 31,50,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्नेछ। यसको चाहिँ 31 करोड 50 लाखको चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ यसले अनुमति माग्दै पुगेको छ र 31 करोड 50 लाख रुपियाँ अर्थात् त्यसलाई चाहिँ प्रति सेयर 100 रुपियाँ अङ्कितका दरले हामीले चाहिँ हिसाब गर्ने हो भने 31,50,000 किता चाहिँ साधारण सेयर हुन आउँछ र त्यो निष्कासन गर्नको लागि चाहिँ यो पुगेको हो। र यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल रहेको छ। र अब यसले चाहिँ अहिलेसम्म खुलाएको छैन कि आयोजना प्रभावितलाई कति किता दिने, सर्वसाधारणलाई कति किता दिने भनेर अहिलेसम्म चाहिँ तोकेको छैन र मलाई चाहिँ त्यो जानकारी भएको छैन। तर अब यसले चाहिँ 31 करोड 50 लाख रुपियाँको भनेपछि हामीलाई चाहिँ कमसेकम पनि त्यही 15 लाखभन्दा बढी नै आउँछ। 15-17 लाख किता हाराहारी चाहिँ हामी जनरल पब्लिकहरूको लागि आउँछ भने त्योभन्दा केही कम मात्रामा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ सेयर आउनेछ। अब अहिलेको समयमा लगानीकर्ताहरूको आकर्षण धेरै रहेको छ। त्यस अनुसार चाहिँ हामीले सजिलैसँग बुझ्न सकिन्छ कि यो कम्पनीको आइपिओ धेरै लगानीकर्ताहरूलाई पर्दैन र यस कम्पनीको आइपिओ हात पार्नको लागि पनि हामीलाई भाग्यकै भर चाहिँ पर्नुपर्ने भएको छ। तथापि अब यसले भर्खर भर्खर आइपिओ चाहिँ निष्कासनको अनुमति माग्दै पुगेको हो र यसले सेवनले मागे अनुसारका कागजातहरू चाहिँ समयमै उपलब्ध गराउन सकेको खण्डमा चाहिँ आगामी केही समयसम्ममा चाहिँ हामी जनरल पब्लिकहरूको लागि चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्नेछ र त्यसको बारेमा निरन्तर अपडेट तथा जानकारी चाहिँ म हजुरहरूलाई गराउँदै जानेछु। त्यसको लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला। र त्यसैगरी अब हामी लागौँ आजको अर्को महत्त्वपूर्ण विषय अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको बारेमा। यसले आज अर्थात् असारको 20 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र यस कम्पनीले बिक्री खुल्ला गरेको आइपिओमा आज पहिलो दिन नै मागभन्दा धेरै आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङको अनुसार आज सोमबार साँझ 5 बजेसम्ममा 3,41,835 जना आवेदकबाट 40 करोड 9 लाख 79 हजार रुपियाँ बराबरको 40,09,790 किता सेयर खरिदको लागि आवेदन परेको छ। यो सर्वसाधारणलाई निष्कासन गरेको 18,20,475 किताको 2.20 गुणा बढीले आवेदन परेको हो। कम्पनीले 19 करोड 57 लाख 50 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरका 57,500 किता साधारण सेयर अर्थात् आइपिओ चाहिँ निष्कासन गरेको थियो, जसमध्ये 2%ले हुन आउने अर्थात् 39,150 किता आफ्ना कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेको छ। त्यसैगरी 5%ले हुन आउने अर्थात् 97,875 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको थियो भने बाँकी रहेको 18,20,475 किता सेयरका लागि चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सकिनेछ। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिन सकिनेछ भने अधिकतम 1 लाख कितासम्मका लागि चाहिँ आवेदन दिन सकिने व्यवस्था यस कम्पनीको आइपिओमा रहेको छ। र यो कम्पनीको सेयरमा आज पहिलो दिन नै मागभन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ चाहिँ अब असारको 23 गते नै बन्द हुन्छ। अब असारको 23 गतेसम्म यसले बिक्री गरेको सबै किता सेयर चाहिँ बिक्री नभएको खण्डमा साउनको 2 गतेसम्म चाहिँ यसले मिति लम्ब्याउने भन्ने किसिमको घोषणा गरेको थियो। तर अब आज पहिलो दिन नै आवेदनमा चाहिँ उछाल आएको कारणले गर्दा अथवा पहिलो दिन नै सबै किता बिक्री भएको कारणले गर्दा चाहिँ असार 23 गतेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। असार 23 गते साँझ 5 बजेसम्म चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको आइपिओमा चाहिँ हामी लगानीकर्ताहरूले धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवामा सहभागी ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू मार्फत चाहिँ हामीले आवेदन दिन सकिनेछ भने मेरो सेयरको वेब तथा एप्लिकेसन मार्फत पनि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले यो कम्पनीलाई इक्रा एनपिआइआर BB+ rating प्रदान गरेको छ र यसले दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेडले काम गरिरहेको छ। र त्यसैगरी अब यो कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने हाइड्रो पावर कम्पनीमा यतिको कम्पनीलाई चाहिँ हामीले नराम्रो भन्नु मिल्दैन। दुईवटा हाइड्रो पावर प्रोजेक्ट रहेको छन्, जसमध्ये एउटा 2 मेगावाटको सानो हाइड्रो पावर प्रोजेक्ट पनि रहेको छ र त्यसको चाहिँ नवीकरणको म्याद सकिएको हुनाले अर्थात् अब नवीकरण गर्नुपर्ने भएको हुनाले त्यसको प्रक्रिया पनि पुरा हुन बाँकी रहेको छ। त्यसको नवीकरणको लागि चाहिँ काम अगाडि बढेको छ भन्ने चाहिँ मैले जानकारी पाएको थिएँ। र अब अर्निङ पर सेयर पनि प्लसमै रहेको छ, थोरै भए पनि प्लसमै छ हैन। त्यसैगरी नेटवर्थ पर सेयर पनि 100 भन्दा माथि नै देखिएको छ। त्यस कारणले गर्दा अब हाम्रो लगानी चाहिँ यस कम्पनीको आइपिओमा सुरक्षित नै देखिन्छ। अब हामीले यसबाट तत्काल राम्रो रिटर्न, धेरै ठुलो बोनस सेयर र धेरै मूल्यको आश गर्न नसकिए तापनि मार्केट अब बढ्दो लयमा भएको बेलामा हामीले राम्रो सेयर मूल्य चाहिँ यस कम्पनीको आइपिओबाट प्राप्त गर्न सकिन्छ। हामीले 1000को लगानी गरेर सजिलैसँग 4-5 हजार चाहिँ गराउन सकिन्छ। त्यस कारणले गर्दा चाहिँ अब साथीहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। कतिपय साथीहरूको बानी के हुन्छ भने हाइड्रो पावरको आइपिओ त हो हैन, सबै 100 भन्दा तल आउँछन्, आवेदन दिनु हुँदैन भन्ने किसिमका सोचाइ हुन्छन् के। सधैँ समय एकनास हुँदैन। कुनै बेला हाइड्रो पावर कम्पनीको 40-45मा थियो होला र अबको यो मार्केटको बियरिस साइकलमा कुनै पनि हाइड्रो पावर कम्पनी 100 भन्दा तल नजान पनि त सक्छ हैन। सधैँभरि एउटै कम्पनीले बटम लगाउने अर्थात् एउटा कम्पनी एउटा सेक्टरको कम्पनी झरेको झरै गर्ने भन्ने हुँदैन के। मार्केट बुलमा जाँदा होस् या बियरिसमा जाँदा होस् फरक फरक सेक्टरहरू चाहिँ चलिरहेका हुन्छन् र खास गरी बियरिस मार्केटमा जुन सेक्टरको मूल्य सबैभन्दा कम देखिन्छ नेक्स्ट बुलमा चाहिँ त्यो कम्पनीको सेयर मूल्य अरूको तुलनामा चाहिँ बढी वृद्धि हुने गरेको उदाहरण पनि हामीले सजिलैसँग देखिन्छ। र त्यसकारण अब जति बेला हाइड्रो पावर कम्पनीहरूको 40-45को हाराहारीमा सेयर पाइन्थ्यो हैन, त्यति बेला पनि सेयर किन्न मानिसहरू डराएकै थिए र हाइड्रो पावर कम्पनी सबै 300-400 क्रस गर्दा त्यति बेला पनि लगानीकर्ताहरूले फेरि किनेकै थिए हैन। त्यस कारणले गर्दा चाहिँ हामीले अब 100 रुपियाँमा आइपिओ भर्दा चाहिँ खासै त्यस्तो ठुलो रिस्क चाहिँ यो कम्पनीको आइपिओमा छैन, तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ। र अब यसको आइपिओमा हामीले 10 किता आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। यसको वित्तीय अवस्था तथा अन्य कम्पनी सम्बन्धी जानकारी लिनको लागि चाहिँ मैले यसको आइपिओ डिटेल एनालाइसिसको भिडियो चाहिँ आज बिहान मात्रै पोस्ट गरेको छु। हजुरहरू मेरो च्यानल भिजिट गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ अथवा माथि आई बटनमा पनि आउनेछ, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। थप जानकारी यो कम्पनीको आइपिओको बारेमा चाहिँ त्यो भिडियोमा पाउनुहुनेछ। र साथीहरू आजको लागि भिडियो यति नै गरौँ। हाम्रो भेट अब आइपिओ सम्बन्धी अर्को नयाँ भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।